विजय लघुवित्तको एफपीओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस भिडियो अन्तर्गत रहेर कति गते चाहिँ बाँडफाँड हुँदैछ, हामीलाई यो कम्पनीको एफपीओ पर्ने सम्भावना कतिको रहेको छ र दोस्रो बजारमा पहिलो कारोबार चाहिँ कतिबाट सुरु हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला है त। विजय लघुवित्तले पौष 21 गतेदेखि पौष 24 गतेसम्मको लागि चाहिँ आफ्नो एफपीओ सेयर चाहिँ बिक्री खुल्ला गरेको थियो, जसमा चाहिँ अन्तिम दिनसम्म जम्मा 22,79,252 जना लगानीकर्ताले 2,66,66,990 किताका लागि चाहिँ आवेदन दिएका थिए। जुन चाहिँ निष्कासन गरेको किता भनेको जम्मा 4,66,817 किता हो भने आवेदन चाहिँ 2,66,66,990 किताका लागि चाहिँ परेको छ, जुन चाहिँ माग गरेको किता भन्दा झन्डै 57.12 गुणा चाहिँ बढी आवेदन परेको छ। अब यो कम्पनीको एफपीओ 10-10 किताका दरले बाँडफाँड गर्दा पनि जम्मा 46,681 जनालाई मात्र यो कम्पनीको एफपीओ चाहिँ पर्छ र बाँकीको हात भने खाली नै रहने चाहिँ देखिन्छ। अब धेरैको मनको जिज्ञासाको कुरा के हो भनेदेखि यदि यो कम्पनीको एफपीओ तपाईहरुलाई चाहिँ पर्यो भनेदेखि यसको पहिलो कारोबार चाहिँ कतिबाट सुरु हुन्छ भन्ने विषय हो। पहिलो कुरो त हामीले एफपीओ र आइपिओमा केही फरक छ त्यो कुरा बुझ्नु पर्यो। एफपीओ भनेको के हो, आइपिओ भनेको के हो भन्दाखेरि आइपिओ भने चाहिँ त्यो कम्पनी हो जसले चाहिँ पहिलोचोटि चाहिँ आफ्नो कम्पनीको सेयर बिक्री गर्दैछ भने त्यसलाई चाहिँ आइपिओ भन्ने नि भयो। त्यसको चाहिँ ओपनिङ रेन्ज भनेको त्यसको नेटवर्कको 3 गुणाले हुन आउने जति हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो पहिलो कारोबार चाहिँ सुरु हुन्छ दोस्रो बजारमा। र एफपिओ भनेको चाहिँ त्यस्तो कम्पनी हो जुनले चाहिँ पहिलोचोटि आइपिओ निष्कासन गरिसकेर यदि त्यसलाई चाहिँ पुँजी वृद्धिको आवश्यक पर्यो भनेदेखि पुँजी वृद्धि गर्नका लागि चाहिँ थप सेयर बिक्री गर्नु परेको खण्डमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ एफपिओ बिक्री गर्ने गर्छ। र यो विजय लघुवित्तको पनि पुँजी वृद्धि गर्नका लागि चाहिँ एफपिओ निष्कासन गरेको हुने हुँदा यो कम्पनीको एफपिओ यदि तपाईलाई पर्यो भनेदेखि यो चाहिँ अलरेडी दोस्रो बजारमा लिस्टेड भइसकेको कम्पनी हो। तपाईलाई परेको सेयर दोस्रो बजारमा लिस्टेड भएको दिनमा जतिमा कारोबार हुँदैछ यो कम्पनीको एफपिओ त्यतिमै तपाईले चाहिँ बिक्री गर्न सक्नुहुन्छ। आज यो भिडियो बनाइरहँदाखेरि विजय लघुवित्तको दोस्रो बजारको कारोबार हेर्ने हो भने प्रति किता 755 रुपियाँ रहेको छ। यानि कि हामीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 कितामा आवेदन दियौँ, 10 किता हामीलाई पर्यो भनेदेखि हामीलाई कति फाइदा होला त भन्दाखेरि हामीले आजको मितिको प्राइसलाई तुलना गरेर हेर्दाखेरि 100 रुपियाँमा किनेको प्रति किता एफपिओ सेयर हामीले दोस्रो बजारमा 755 रुपियाँ प्रति कितामा चाहिँ बेच्न सक्नेछौँ। यानि कि 1000 रुपियाँ लगानी गरेर झन्डै 7,555 रुपियाँ आजको मूल्यको मितिको प्राइसमा तुलना गर्दाखेरि हामीले कमाउने देखियो। त्यसमा 6,500 हामीलाई प्रोफिट हुने देखिन्छ। त्यसैगरी तपाईँहरूको डिम्याट खातामा आएको सेयर जुन दिन नेप्सेमा लिस्टेड हुन्छ त्यो दिन जति चाहिँ प्राइस दोस्रो बजारमा चलिरहेको छ त्यसमा चाहिँ तपाईँहरूले पहिलो दिनै कारोबार चाहिँ गर्न सक्नुहुनेछ है त। यो कम्पनीको एफपिओमा पनि मागभन्दा धेरै गुणा चाहिँ बढी आवेदन परेको हुँदाखेरि गोला प्रथा लकी ड्रबाट नै बाँडफाँड हुन्छ। र कहिले बाँडफाँड हुन्छ त भन्दाखेरि यही आउँदो अर्को साताको मंगलबार चाहिँ बाँडफाँड हुने भनेर चाहिँ आधिकारिक जानकारी आएको छ। हामीले यो कम्पनीको एफपिओको रिजल्ट हेर्नका लागि चाहिँ अर्को साताको मंगलबारसम्म चाहिँ कुर्नुपर्ने हुन्छ है त। साथीहरू, यो भिडियो जति पनि हेर्दै हुनुहुन्छ तपाईहरुलाई शुभकामना, बेस्ट अफ लक। साथीहरू, यस्तै खालको एफपिओ, आइपिओ र सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्नका लागि हामीसँग जोडिरहनु होला है त।